दर्शकवृन्द, हार्दिक स्वागत छ। आज विशेष गरी हामीसँग हुनुहुन्छ सामाजिक अभियान्ता, विशेष त कृषकहरूको लागि एउटा खम्बा झैँ उभिएका सामाजिक अभियान्ता र विशेष गरी धेरैभन्दा धेरै कृषकको लागि चाहिँ सडक आन्दोलन पनि गरिसकेका एक व्यक्ति हामीले ल्याएका छौँ। उहाँको केही हामी कृषक समस्या सम्बन्धी छलफल गर्नेछौँ, कुरा गर्नेछौँ। विशेष गरी हामीसँग जीके गुरुङ हुनुहुन्छ, हार्दिक स्वागत छ।
धन्यवाद सर, एकदमै ठिक छु।
आराम कुशलै हुनुहुन्छ? अनि के छ तपाईँको जुन अभियान कहाँ पुगिसक्यो, आम नेपाली जनताले बुझ्न चाहनुभएको छ, ती कुराहरू हामी सुरुवातदेखि जानेछौँ। कसरी तपाईँको सुरु भयो त्यो जुन अभियान?
अहिले मेरो अभियान चाहिँ के छ भने गृह मन्त्रालय र कृषि मन्त्रालयमा गएर अडिएको छ। उहाँ मेरो मौखिक वार्ता भएको छ र उहाँहरूले चाहिँ केही समय हजुरको आन्दोलनलाई स्थगित गर्नुहोस् र लिखित रूपमा दस्तावेज एउटा बनाएर हजुरले उठाउनु भएको जुन जुन समस्याहरू छ त्यो चाहिँ लिएर आउनुहोस् भनेर चाहिँ भन्नुभएको छ।
हजुर,
त्यो भएर चाहिँ अहिले हामीले केही समय स्थगित गरेर त्यो बनाउने क्रममा चाहिँ छौँ हामी।
जुन तपाईँले अभियान चाल्नुभयो त्यो अभियान चाहिँ कसरी उत्पन्न भयो तपाईँको मनमा चाहिँ?
यो
मैले अब समस्याको जुन कृषकहरूको समस्याको लागि म आफै नलडी हुँदैन भन्ने एउटा भावना, त्यो खालको चाहिँ इच्छा आकाङ्क्षा कसरी जन्मियो?
चाहिँ कसरी जन्मियो भने विगत 17 वर्षदेखि म यो काठमाडौँमा व्यवसाय गर्दै आएको छु। यसमा मैले उत्पादन गरेको सामानहरू जुन किसानहरूले उत्पादन गर्छन् त्यो बजार पुर्याउने अनि बिक्री गर्ने यी धेरै कुराहरू यही क्रममा चाहिँ विगत केही वर्ष अगाडि, लगभग 2 वर्ष अगाडि चाहिँ एकजना किसानमाथि, भनौँ न सुँगुर पाल्ने किसानमाथि चाहिँ अति नै के भयो भने उहाँमाथि अत्याचार भयो।
हजुर,
जस्तो कि उहाँ चाहिँ बाटोमा बसिरहनु भएको थियो अनि उहाँलाई चाहिँ त्यो सुँगुरको चारो बोकेको कारणले गर्दाखेरि चाहिँ ट्राफिकले अत्यन्तै धेरै ज्यादती, तपाईँको चाहिँ नि एकदमै नराम्रो शब्द प्रयोग गर्ने, प्लस त्यो चारो नै फ्याँकिदिनु भयो कि, अनि त्यो मोटरसाइकल स्कुटीलाई पनि उहाँहरूले चाहिँ लातले हान्दै हुनुहुन्थ्यो।
हजुर, तपाईँ आफै प्रत्यक्ष,
अनि त्यसो भइसकेपछि चाहिँ मैले भने कि यो किन तपाईँले गर्नुभएको भनेर मैले सोद्धाखेरि चाहिँ उहाँहरूले भन्नु तपाईँ को हो भनेर, त को हो भनेर मलाई त मैले म यो हो भनेर मैले भनिनँ कि त्यो चाहिँ तपाईँले किन गर्नुभएको।
तपाईँ आफै प्रत्यक्ष,
अनि यही प्रश्न गर्दा गर्दै विवाद भयो। विवाद भएपछि प्रहरी चौकी पनि जानु पऱ्यो। गएर फेरि चर्को रूपमा आवाज उठाएपछि उहाँहरूले माफी मागेर यो हाम्रो गल्ती भयो भनेर स्वीकार गरेर त्यो मलाई पनि छोडिदिनु भयो, हामी पनि छुट्यौँ।
हजुर,
तर चित्त बुझेन, किन भन्दाखेरि यदि यो किसानले उत्पादन गरेको सामान जो चाहिँ स्कुटी मोटरसाइकलमा बोकिराखेको छ त्यो चाहिँ किसानले किन बोक्न पाइराखेको छैन त?
हजुर,
यदि यो साँच्चीकै गैर कानुनी हो भने, कानुनभन्दा विपरीत हो, यसले साँच्चै नै त्यहाँ चाहिँ असर पुर्याउँछ भने यसलाई पूर्ण रूपमा रोक्नु पर्यो।
हजुर,
यदि होइन भनेदेखि चाहिँ यो चाहिँ के गर्नु पाउनुपर्छ भने पहिलो कुरा कानुनी मान्यता पाउनु पर्यो, निर्विवाद रूपमा किसानले बोक्न पाउनु पर्यो। किनभने अब त्यो किसानले उत्पादन गरेको दुध, तरकारी, सुँगुरको लाई खुवाउन बोक्ने चारोदेखि लगेर अन्य विभिन्न किसानहरूले उत्पादन गरेको चिजहरू चाहिँ उनीहरूले निर्विवाद रूपमा स्कुटी र मोटरसाइकलमा बोक्न पाउनु पर्यो।
हजुर,
किन पाउनु पर्यो भन्दाखेरि उनीहरूसँग पहिलो कुरा गाडी किन्न सक्ने क्षमता हुँदैन, दोस्रो कुरो बोकेर पनि सम्भव छैन। अनि अर्को कुरा के हो भने स्कुटी मोटरसाइकल भनेको एउटा प्रविधि हो। त्यसलाई चाहिँ के हो भने एउटा ज्ञानले, एउटा भनौँ न एउटा अक्कलले भनौँ न एउटा टेक्निकले चाहिँ त्यसलाई प्रयोग गर्ने हो भनेदेखि यो चाहिँ के गर्नु हुँदैन, रोकिनु हुँदैन। यो चाहिँ यसरी चाहिँ एउटा ट्राफिकको खुसीमा चाहिँ उसलाई खुसी लाग्यो भने चाहिँ बोक्न पाउने, खुसी लागेन भने चाहिँ उसलाई तुरुन्तै चिट काट्ने कारवाही गरिहाल्ने। फेरि कुरा के हुन्छ भन्दाखेरि किसानले 2000को दुध बोकेको होला होइन, अब 2000को दुध बोकेर ऊ बजार जाँदैछ, 1000 रुपियाँ चिट काट्दै 1000 भने त ऊ त के हुन्छ भन्दाखेरि 2000को दुध बोकेर 1000 चिटमा गइगयो, अब त्यो मोटरसाइकलमा स्कुटी यो पेट्रोल सबै कुरा खर्च होइन, गाईले पनि दुध त त्यतिकै दिँदैन। अनि जहिले पनि किसान मारमा पर्ने अनि उनीहरूले आफ्नो व्यवसाय नै छोड्नुपर्ने परिस्थिति चाहिँ मैले त्यहाँ देखेको हुनाले चाहिँ मैले विभिन्न तपाईँको चाहिँ संसदका मित्रहरूलाई, ट्राफिकको चाहिँ बगीखानाको सबैभन्दा ठुलो त्यति बेला डिआइजी हुनुहुँदो रहेछ, उहाँलाई सबै ठाउँमा कुरा गर्दा पनि त्यो कुरा सुन्नै नभएपछि चाहिँ माइती घरमा गएर चाहिँ मैले एउटा सडक आन्दोलन सुरु गरेको हो।
सुन्नु न, तपाईँले जुन बाइक ओलाएर स्कुटीमा सामान बोक्ने कुरा गर्नुभयो, बाइक र स्कुटी त मान्छे बोक्नलाई हो नि, सामान बोक्न त गाडीहरू छ, तपाईँले यो बखेटा निकाल्नुभयो कि?
यस्तो नि त, किसानले गाडी किन्न सक्दैन,
होइन? भाडा तिर्न त सक्छ नि त, सानसानो गाडी छ, रिक्सा छ, गाडी छ, रिक्सामा त बोक्न सक्छ नि।
भाडा पनि त्यो तपाईँको भाडा तिरेर पनि त्यो पोसिबल सम्भव छैन। जस्तो लाइनको गाडी के हुन्छ भने कोठा कोठा पुग्दैन। तपाईँको चाहिँ सार्वजनिक त्यो माइक्रो त्यो ठुलो बसहरू के हुँदैन भने किसानको दो पुगेर कोठा कोठा त पुग्न सक्दैन। कि त उसले हिँड्यो भने त मेन हाइवेमा रोडमा मात्रै हिँड्ने हो, कुना काप्चा सबै ठाउँ पुग्ने त अन्तिममा त के हो भने कि साइकल कि मोटरसाइकल कि स्कुटी मात्रै हो। त्यसैले गर्दाखेरि यो किसानहरूलाई त के हो भने मेरो विचारमा सम्मान गर्नुपर्ने हो। अहिले हाम्रो देशमा सबैभन्दा यो देश विकास नभएको अर्थात् अहिले यो भनौँ न आत्मनिर्भर बन्न नसकेको कारण पनि के हो भन्दाखेरि चाहिँ यहाँ यो परिश्रम गर्ने परिश्रमीहरूलाई श्रमिकहरूमा को चाहिँ वास्तविक कुराहरू चाहिँ के हो भने नबुझेको कारणले हो। किनभने आज राज्यले बनाएको नीति नियमहरू त्यो किसानले, त्यो मजदुरले अनि त्यो भारी बोक्ने व्यक्तिहरूले बनाएको होइन, त्यो गरिबहरूले बनाएको होइन। त्यो कसले बनायो भन्दाखेरि बिचको दलाल बिचौलियाहरूले बनायो। बिचौलियाहरूले बनाएको कानुन के हुन्छ भन्दाखेरि उसको फाइदाको लागि बनाउँछ, त्यो सम्बन्धित पीडित पक्षको चाहिएको व्यक्तिको लागि को फाइदाको लागि बनाएको हुँदैन। त्यसैले गर्दाखेरि के हो भन्दाखेरि किसान जहिले पनि मारमा, मजदुर श्रमिकहरू जहिले पनि पछाडि परेको छ। अनि यो कुरा चाहिँ राज्यले बुझ्नुपर्छ। र म त अहिले के पनि भन्न थालेको छु भने यो देशका श्रमिक धेरै हामीले यसको इतिहास हेर्दा पनि के देखिन्छ भने नि, विश्वेश्वर प्रसाद कोइरालाले के गरेर रहेछ भन्दाखेरि एकल गोरु र एक माउ दुना गाई हरेक किसानको घरमा हुनुपर्छ भनेर एउटा किताब लेखेर रहेछ कि। त्यो कुरालाई विश्वास गरेर के गर्यो भने 2/3 बहुमत एकचोटि के गर्यो भन्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको पार्टीले ल्याएको नेपाली काङ्ग्रेसले त्यो मजदुर किसान श्रमिकहरूकै विषयलाई आवाज उठाएर अर्थात् बनाएर, तर उनीहरूले के पाएन भने त्यो एकल गोरु नि पाएन, किसानको त्यहाँ केही पनि भएन। त्यस्तै गरेर यो अहिले यो कम्युनिस्ट पार्टी जो नेपालमा सत्तामा पुगे होइन, विभिन्न कुराहरू उनीहरू सत्तामा पुगेपछि गरे, उहाँहरूले पनि के गरे भन्दाखेरि यस्तै किसान मजदुर श्रमिकहरूकै कुरालाई उठाए, सत्तामा पुगे, तर उनीहरूको बारेमा केही पनि गरे, उनीहरूले नि बिचौलिया दलालहरूकै कुरा सुने। अहिले माओवादीको कुरा जो छ, मैले माओवादीको भाषण सुन्थेँ कि पहिला 10 वर्षमा यो देशलाई हामी कायापलट गर्छौँ भन्थ्यो कि किसान मजदुर यस्तै मानिसहरूलाई, त्यो 10 वर्षमा तिनीहरूले पनि गरेन। अहिलेको वर्तमान सरकार जो 2/3 बहुमत नजिकको सरकार छ, तपाईँले सुन्नु भएको छ होला बालेनले गीत गाएको होइन, गरिबको चमेली बोलिदिने कोही छैन, उसले पनि गरिबकै कुरा उठाएर के गर्यो भने सत्तामा पुग्यो। तर अहिले यो पटकको बजेटलाई हेर्ने हो भने किसान मजदुर गरिब श्रमिक होइन ज्यालाधारीहरूको बारेमा केही पनि छैन। ल के चाहिँ भनेको रहेछ भने मैले हेरेँ किसानहरूलाई मलमा केही सहुलियत दिने होइन, सुविधा केही, अनि उनीहरूको किसान कृषि गर्नेहरूलाई केही के भने त्यो एक प्रकारले के भन्छ राहत जस्तोलाई अनुदान दिने, तर त्यो अनुदानको विषयमा किसानहरूसँग गएर सोध्यो भने के भन्छ थाहा छ? यो भन्छ उनीहरूले, त्यो अनुदान हाम्रो होइन, त्यो त ठुल्ठुलो नेताहरूको ठुल्ठुलो मान्छेहरूको बाटो टाठोहरूको हो, हामीले कहाँ पाउँछ? हामीले त्यस्तो अनुदान माग्ने के माग्ने कुरो गऱ्यो भने त हामी भोलि अर्को झमेलामा पर्न सक्छौँ। त्यस कारणले हामीले यो माग्ने होइन, हामीले सहने मात्रै हो। उनीहरू हुनसक्छ हाम्रो नाम बेचेको हुनसक्छ या जे गरेको हुनसक्छ, तर वास्तविक किसानहरूको आवाज त्यो छ, तिनीहरूले पाएको हुँदैन। कसले पाएको हुन्छ? त्यो बिचौलिया पाएको हुन्छ। यसले गर्दाखेरि सम्पूर्ण नेपाली किसान दिदीबहिनी दाजुभाइ श्रमिक मजदुरलाई म भन्न चाहन्छु, अब यो देशमा दलालको शासनमा होइन, अब किसानले आफ्नो शासन आफै गर्नुपर्छ, आफ्नो नीति आफै बनाउनुपर्छ। मजदुर श्रमिक ज्यालादारी जो नेपाली हो, तपाईँ हामी नेपाली हो होइन, तपाईँले आफ्नो कानुन आफै लेख्नुपर्छ। किनभने आज यो देशमा जनताको शासन, जनताको वास्तविक पीडितको नियम, उसलाई चाहिएको कुरा उसैले बनाएको होइन, यो अर्काले बनाएको कुरा जहिले मानेर बस्नु अब हुँदैन भनेर पनि म भन्न चाहन्छु।
जस्तै तपाईँको मुद्दामा जसरी सबै बाइक र स्कुटीले बोरा बोक्न थाल्यो भने सडक त अव्यवस्थित हुन्छ नि, त्यति बेला कसरी तपाईँले यो ट्राफिकको जुन रुलहरू छ होइन, सडक व्यवस्थापन छ, चक्काजाम हुन्छ, झन् खतरा हुन्छ नि तपाईँको यो मागले त।
यस्तो हो, मैले सुनेको छु हलो अड्काएर गोरु चुट्यो भने के हुन्छ भन्दाखेरि हलो भाँचिन्छ कि त गोरु कुद्न सक्दैन। त्यस्तै किसान त्यो जुन स्कुटी मोटरसाइकल यस्तोमा बोक्न हुँदैन भनेर यदि सरकारले भन्छ भने होइन, त्यो बन्देज गर्छ भने त्यसको व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्न नसक्ने होइन अनि बोक्नु हुँदैन भनेर भन्दा कसरी हुन सक्छ? त्यो हुन सक्दैन।
विकल्प तपाईँहरूले।
व्यवस्था विकल्प सरकारले ल्याउनुपर्छ, सरकारसँग त्यो क्षमता हुनुपर्छ। यो देशको हाम्रो देशको किसान र मजदुर र श्रमिकहरूको लागि चाहिँ हामीले कसरी उनीहरूलाई राम्रो उचित व्यवस्थापन गर्न सक्छौँ भन्ने कुराको ज्ञान त्यो सरकारसँग हुनुपर्छ। विकल्प दिन सक्नुपर्छ।
विशेष
विकल्प दिन नसक्ने अनि जबरजस्ती यसो गर्नु हुँदैन भनेर त्यो हुन सक्दैन।
तपाईँको माग मुद्दा सुन्दै गर्दाखेरि चाहिँ कृषकले साइकल बाइकमा सहजै तरिकाले सामानहरू बोक्न पाउनुपर्छ भन्ने नै आयो कुरा।
एउटा कुरा हो त्यो।
हजुर, त्यो सँगै अरू के छ मुद्दा तपाईँहरूको माग के छ?
धेरै छ।
जस्तै?
किसानहरू, किसानलाई सम्मान गर्नुपर्छ, मजदुरलाई सम्मान गर्नुपर्छ।
हजुर,
किनभने यो देशको जति पनि विकास निर्माणका पुल, ठुल्ठुला महल, अहिले कालो पत्र जुन पिच छ होइन, रोडहरू छ, त्यो सबै बनाउने र पसिना बगाउने मजदुरहरू हुन्, किसानहरू हुन्। तपाईँले देख्नु भएको छ यो देशमा कुनै मजदुरलाई आज सम्मान गरियो भनेर देख्नु भएको छ?
छैन।
कुनै मजदुरलाई चाहिँ मजदुरप्रति कुनै आदरयोग्य शब्द प्रयोग गरेको देख्नु भएको छ?
हजुर,
छैन। कसलाई सम्मान गरिन्छ भन्दाखेरि त्यो दलाल, बिचौलिया होइन, तिनीहरूको नाम ठुलो तर पसिना बगाउने को भन्दा किसान, मजदुर र श्रमिकहरू हुन्। त्यसलाई सम्मान गर्नुपर्छ, किसानलाई सम्मान गर्नुपर्छ।
भनेपछि जसरी अहिले
किनभने यो देशमा साँच्चै नै किसानलाई सम्मानित गर्ने हो, उनीहरूलाई त्यो कृषि कार्य गर्नको निम्ति उत्साह छाउने खालको नीति र कार्यक्रम ल्याउने हो भने यो देशले उत्पादन गरेको कुनै पनि कुरा यो देशले खाइसक्दैन, यो प्रयोग गरिसक्दैन, विदेश हामीले बेच्नुपर्ने हुन्छ।
हजुर,
तर आज के छ भन्दाखेरि सरकारको गलत नीतिको कारण र त्यो मजदुर, किसान र श्रमिक वर्गलाई दबाइएको कारणले गर्दाखेरि के भएको छ भने उनीहरू बिस्तारै पलायन भइरहेको छ, देश बाँझोमा परिणत हुँदैछ।
हजुर।
त्यसैले गर्दाखेरि किसानलाई सम्मान गर्ने विभिन्न तरिकाहरू ल्याउनुपर्छ।
होइन, कृषकको लागि चाहिँ तपाईँले कस्तो खालको सम्मान खोज्नुभएको?
एउटा सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस्, तपाईँ यता सुन्नुहोस्, एउटा कुरा होइन, यता सुन्नुहोस्, होइन
जस्तै राजनीतिक दलका नेताहरूलाई जसरी सम्मान गरिन्छ, विभिन्न खादामाला ओढाएर त्यो खालको सम्मान तपाईँले खोज्नुभएको हो कि विभिन्न कलाकारलाई दिने खालको सम्मान खोज्नुभएको कि कस्तो खालको सम्मान खोज्नुभएको?
यता सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँलाई म भन्छु, यता सुन्नुहोस्, त त्यो म भन्दैछु,
कृषकको लागि त अहिले तपाईँको सरकारले विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू ल्याएर कृषकलाई प्रोत्साहन हुने खालको विभिन्न लगानी गरिदिएर त्यो खालको कार्यक्रम त विभिन्न विकट ठाउँहरूमा पनि चलिराखेको हामीले सुनेका छौँ, देखेका छौँ।
त्यो सबै कुरा यो मात्रै हो।
यो जनताले नै एक्सेप्ट गर्न नसकेको, जनताले नै त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्न नसकेको हो कि भन्ने खालको पनि चाहिँ आम नेपाली जति पनि यो कुराहरू आइरहेको छ कि
त्यो के छ भने सबै कागजी न्युजमा आउने कुरा हो।
कस्तो खालको सम्मान चाहियो सर?
तपाईँलाई एउटा कुरा के गरिदिन्छु भने कुनै व्यक्तिले मेरो राम्रो व्यवसाय भइरहेछ भनेर किसानले यदि भन्यो भने नि, त्यो किन भनेको भने नि ब्याङ्कबाट लोन खानको निम्ति होइन, त्यो राम्रो एउटा ऊ देखाएन भने के गर्दैन रहेछ भने ब्याङ्कले लोन नदिँदो रहेछ। अनि त्यो देखाउनको निम्ति चाहिँ उसले के गरिराखेको हुन्छ भने मेरो यति फाइदा हुन्छ उति फाइदा हुन्छ भनेर चाहिँ उसले देखाउँछ, लोन लिन्छ, बिचरा ऋणमा डुब्छ, फाइदा चाहिँ वास्तवमा उसलाई भएको हुँदैन।
हजुर,
अन्तिममा ऊ चुर्लुमे ऋणमा डुब्छ, उसको भएको घर जग्गा जमिन के धितो राखेको छ त्यो ऊ जान्छ, ऊ उठीवास लाग्ने हो।
हजुर,
हेर्नुहोस् किन यो भइरहेको छ भन्दाखेरि, किसानलाई हाम्रो देशमा के छ भने जस्तै मैले गाई पालन गरेँ, गाईलाई रोग लागेर मऱ्यो होइन, मेरो भन्ने काहीँ पनि छैन।
हजुर,
यो देशमा सरकार छ भन्छ, तर त्यो सरकारले मरेको गाईको के गर्दैन भने केही पनि गरिदिँदैन। हेर्नुहोस्, मेरो खेती ल मानौ मैले खेती गरेँ, मानौ ठुलै खेती गरेँ, ठुलो हुरी आयो, नष्ट भयो, त्यो किसान के हुन्छ भन्दाखेरि रुएर बस्नभन्दा अर्को विकल्प छैन, उसले भन्ने काहीँ पनि छैन।
हजुर,
तर सुन्नुहोस्, मैले सुनेको छु, विदेशमा पनि यो कुरा अध्ययन गरेको छु, विदेशमा कुनै किसानको एउटा गाई मऱ्यो भने उसलाई तुरुन्तै अर्को गाई दिन्छ अरे कि।
हजुर,
खेती चाहिँ उसको बिक्री भएन भने पनि त्यो सरकारले उठाएर उसको क्षतिपूर्ति दिन्छ अरे। तर यो देशमा के छ भन्दाखेरि त्यो छैन। र अर्को कुरा के छ भने अरू देशको सामान, हाम्रो देशमा उत्पादन गरेको सामान अरू देशको सामानको तुलनामा महँगो पर्न जान्छ। कारण छ, के कारण छ भने सुन्नुहोस् है, के कारण छ भने त्यो देशमा सबै किसिमका औजारहरू, मेसिनहरू त्यही देशमै उत्पादन भएको हुन्छ, जसको कारणले गर्दाखेरि हाम्रो नेपालमा जस्तो 200% भन्सा तिरेर त्यो सामान ल्याउनु उनीहरूले पर्दैन, होइन, त्यहीँ सस्तो हुन्छ।
हजुर।
अनि त्यो मल बिउ पनि के जाति यी सबै किसानलाई चाहिने सबै कुरा पनि के हुन्छ भने त्यही देशमा उत्पादन गरिएको हुन्छ, त्यही त्यहाँ सस्तो हुन जान्छ। अनि उनीहरूसँग के छ भने अत्याधुनिक एउटा प्रविधिहरू के गरेको छ भने प्रयोग गरिएको छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूको उत्पादन पनि धेरै हुन्छ, अनि उनीहरूको लगानी फस्ने भन्ने त कुरै हुँदैन। अनि त्यो भएपछि के हुन्छ भन्दाखेरि उनीहरूले थोरै मूल्यमा पनि बिक्री गर्दा उनीहरूलाई फाइदा हुन्छ, तर नेपालमा हुँदैन। किनभने अब 200% भन्सा तिरेर त्यो कृषि औजार ल्याउनु पर्यो, अनि बिउ मल सबै कुरा विदेशबाटै ल्याउनु पर्यो, महँगो तिरेर ल्याउनु पर्यो, अनि अझै विभिन्न किसिमको प्रविधि पनि हामीसँग हुँदैन। अनि के हुन्छ भने बल्ल बल्ल उत्पादन गरेको कुरा पनि महँगोमा बेच्नुपर्ने हुन्छ, महँगोमा बेच्दाखेरि बिक्दैन, नबिकेपछि कि त फ्याँक्नु पर्यो, होइन, आफै खाएर त सम्भव पनि हुँदैन। अनि त्यो किसान के हुन्छ भने त्यतिकै डुब्छ, किसान पलायन हुने उहरू हुन्छ।
तपाईँले समस्याहरू धेरै देखाउनु भयो, यसको समाधान गर्न नेपाल सरकारले के नीति ल्याउनुपर्छ, कस्तो योजना ल्याउनुपर्छ? बुँदागत रूपमा तपाईँको बताइदिनुहोस्।
हो, यसको लागि सबैभन्दा पहिलो कुरो चाहिँ किसान, मजदुर, होइन, श्रमिक, ज्यालादारी जो चाहिँ खटेर पसिना बगाइरहेको छ नि, तिनीहरूलाई तिनीहरूको वास्तविक समस्या उनीहरू आफै यो नीति बनाउनुपर्छ। यो बिचको दलाल र बिचौलियाले बनाएर हुँदैन।
हजुर।
यो नीतिलाई पूर्ण रूपमा फेरेर नयाँ तरिकाले के गर्नुपर्छ भने नीति निर्माण गर्ने तहमा चाहिँ त्यो किसानहरू, मजदुरहरू पुग्नुपर्छ। म त अझै भन्छु, अघि पनि मैले भने कि शासन गर्ने ठाउँमा त्यो किसान, मजदुर, श्रमिक, ज्यालादारी पुग्नुपर्छ, अनि मात्रै हुन्छ, नत्र भए हुँदैन।
कृषककै अनुभव भएको व्यक्ति त्यो ठाउँमा नेतृत्वमा पुग्नु पर्यो भन्ने तपाईँको।
हेर्नुहोस्, अघि पनि मैले तपाईँलाई भने पुग्नु नेतृत्व होइन, त्यो ठाउँमा वास्तविक समस्या के हो भनेर चाहिँ उनीहरू आफै त्यो नीति कोर्ने ठाउँमा पुग्नुपर्छ, अनि मात्रै हुन्छ, नत्र हुँदैन।
हजुर। तपाईँले अघि
किनभने विश्वेश्वर प्रसाद कोइरालाले किसानकै कुरा उठाएर दुई तिहाई बहुमत ल्याए, होइन, त्यस पछाडि चाहिँ अरू त्यही काङ्ग्रेसपछि पटक पटक बहुमतमा पुगे, सरकार बनाए, तर किसान, मजदुर, श्रमिकको केही पनि भएन, केही परिवर्तन भएन, जस्ताको तस्तै तिनीहरू जहिले पनि।
एकदम। हजुर। हजुर। हजुर।
आज पनि उनीहरू हिजो भारी बोक्थे भने आज पनि भारी बोक्ने स्थानमै छ, होइन। हिजो पनि श्रम गर्थे, ज्यालादारी गर्थे, अर्काको काम गर्थे भने आज पनि तिनीहरू त्यही स्थानमा छ।
हजुर।
भनेदेखि किन त्यो भयो भन्दाखेरि सपना देखाए, त्यो सपनामा विश्वास गरे, तर अन्तिममा के गरेनन् भने तिनीहरूले केही पनि गरेन।
हजुर। हजुर।
त्यसैले
तपाईँले अघि भर्खरै मात्र कुरा उठाउनु भएको थियो, म विभिन्न निकायमा पुगेँ, विभिन्न ठाउँमा पुगेँ, विभिन्न चाहिँ जिम्मेवारी माननीयहरूलाई भेटेँ भन्ने कुरा गर्नुभयो। तपाईँले भेट्नुभएको, पुग्नुभएको ठाउँको प्रष्टसँगले एकचोटि हामी नेपाली जनतालाई भनिदिनुहोस् न, कसलाई भन्नु माननीयहरू
होइन, मैले धेरैलाई भने, म नाम पनि अहिले त मलाई नाम भन्न पनि चाहिँ मलाई मुख खुला गर्न मन लाग्न थाल्यो।
होइन, भनिदिनुहोस्। अहिले तपाईँ वास्तविक अभियान्ता हो भनेदेखि तपाईँले वास्तविक गर्नुभएको कुरा आम नेपाली जनताले सुन्नुपर्छ।
किनभने मैले महावीर पुनलाई भने, महावीर पुनले के भन्नुभएको थियो भने सुदन गृहमन्त्री भएपछि तपाईँ र म जानुपर्छ भन्नुभएको थियो।
हजुर। हजुर। हजुर।
यो एकदमै जटिल समस्या हो, यो समस्या राज्यले उठाउनुपर्छ, देख्नु भन्नुपर्छ भनेर। तर मन्त्री भएपछि उहाँ मेरो फोनै नउठाउने, त्यसो भएपछि उहाँको नाम अब म लिँदैन, म मुख खुला गर्छु।
ए भनेपछि तपाईँले माननीय महावीर पुनले बोलाउनु भयो, म जान्छु भन्ने प्रतिबद्धता जनाउनु भयो, तर पुरा गर्नु भएन उहाँले।
यो चाहिँ नि र मैले भने, उहाँले मलाई अहिले फोन गर्न छोड्नुभयो, मैले पनि गर्न छोडेँ, किनभने म सडकमै त पुगिसकेँ आन्दोलन गर्न।
त्यसपछि अरू। हजुर।
भनेपछि अब म सडकबाट सरकारलाई भन्न चाहन्छु कि किसान जबसम्म यो देश साँच्चीकै बनाउने हो र देशलाई माया गर्ने हो भने तल्लो वर्गलाई माया गर्नुपर्छ, होइन।
हजुर।
तपाईँले सुदन गुरुङलाई डाइरेक्ट भेटेर पनि आफ्नो कुरा राख्न सक्नुहुन्थ्यो नि त,
मैले राखिसकेको, म गृह मन्त्रालय पुगिसकेको
तर त्यो त कृषि मन्त्रालयमा कुरा होला, तपाईँको माग मुद्दा त
होइन। यो ट्राफिक सम्बन्धी गृह मन्त्रालय र यो किसानको कृषि उत्पादन गर्ने वस्तुहरूको बारेमा चाहिँ म के अरे किसान कृषि मन्त्रालय गएको।
मन्त्रीलाई भेट्नुभयो?
मन्त्रीलाई मैले भेटेन, उहाँहरूको सचिवहरूलाई मात्रै, उहाँहरूले मलाई समय दिनु भएन। मैले गृहमन्त्रीलाई चाहिँ भेटेको, तर उहाँ व्यस्त।